हामी यो भिडियोबाट माफी माग्न, ए माफी रे, के बोले, ब्रेन फग भइरहेछ क्या। एफओजी है, फेरि अर्कै सुन्ला नि फेरि। स्यान्डी चाहिँ सिङ्गल छैन, ए टन्नै छ यसको ढाडभरि, के भन्छ, दाग लिएर आउँछ।
खालि दुनियाँले भनेर म यस्तो भएको क्या।
So what is up, bro and bronies? Welcome to our YouTube channel फेरि पनि। र हजुरहरू सबैलाई स्वागत छ फेरि हाम्रो यो प्रेप सिरिजमा। अब धेरै दिन बाँकी छैन हाम्रो कम्पिटिसन आउनुको लागि र तपाईँहरू सबैले अशिषलाई त चिनेकै छ। र हाम्रो अर्को हाम्रो टिममा चाहिँ ऊ चाहिँ स्यान्डी हो, होइन? यो भिडियोको थ्रुबाट चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि, he is only 17 years old and he has a really दामी छ कि उसको उमेर हिसाबमा उसको फिजिक एकदम राम्रो छ। र अब भदौमा हाम्रो सायद मिस्टर काठमाडौँ गेम हुन्छ होला, त्यसमा जुनियरमा, जुनियर जुइमा जुनियरमा चाहिँ हाम्रो स्यान्डीले पहिलोचोटि अब कम्पिटिसनमा भाग लिन लागेको छ।
जुनियर हुन्छ।
म उसको जर्नी पनि के भन्छ तपाईँहरूको सामु ल्याइदिनेछु। र यो उसलाई मैले यो भिडियोमा ल्याउनुको रिजन एउटा चाहिँ के भन्दा, मान्छेले अझै पनि मलाई दाइ म 18 वर्ष यति वर्ष पुगेँ, 18 वर्षपछि मात्र जिम गर्न मिल्छ कि के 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 भनेर सोध्थ्यो। त्यो कारण he 17 होइन, ऊ 11मा पढिरहेछ, अनि त्यही भएर अब ऊ कम्पिट गर्न लागेको छ। र दोस्रो भनेको यो भिडियोको थ्रुबाट चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, अब स्यान्डी चाहिँ हाम्रो मर्जन ब्रदर्सको टिममा एज अ इन्टर्न जस्तो पनि गरिरहेछ क्या, बुझ्नु भइरहेछ नि तपाईँहरूले। ऊ आउँछ, सिकाउँछ, सिकिरहेछ, उसलाई के क्वेसनहरू भयो भने मलाई सोधिरहेको हुन्छ, एट the same time उसले अरूलाई पनि सिकाइरहेको हुन्छ। र कोही इन्ट्रेस्टेड हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने they can send us DM in our channel है। र यति भन्दै आजको मेरो वर्कआउट चाहिँ मैले बिहान चाहिँ ब्याक गरेँ, ब्याकको वर्कआउट खिच्छु भनेर भनेको आज भ्याउँदै भ्याएन कि, यताउता यताउता धेरै भयो। त्यही भएर आज चाहिँ म के भन्छ बाइसेप्सको वर्कआउट लिएर आएको छु तपाईँहरूको लागि, सबको फेभरेट बाइसेप्स। र म यही वर्कआउटमा के के गर्छु भने म इच एन्ड एभ्री स्टेपमा म यति सेट गर्छु, यति रेप्स गर्छु भनेर म सबै भन्नेछु तपाईँहरूलाई। Stay with me, no fancy fancy workout है, एकदम स्टिक टु the basic. मेरो मोटो यही हो क्या। र मैले सबैलाई के भन्छ बुझाउनु कोसिस गरिरहेको, देखाउनु कोसिस गरिरहेको कुरा के हो भन्दाखेरि, you don't need fancy fancy वर्कआउटहरू है। Basic is more than enough to build any body part है त। यसो गर्दै म यस्तो हल्का फुल्का स्ट्रेचिङ गर्छु, त्यसपछि म फर्स्ट वर्कआउटमा भेट्नेछु है त। र हाम्रो first workout it's going to be cable biceps curl है। केबल बाइसेप्स कर्ल चाहिँ मेरो चाहिँ पर्सनली फेभरेट हो। If I had to choose barbell curl र यो केबल कर्लमा चुज गर्नु पऱ्यो भने चाहिँ म केबल कर्ल नै चुज गर्छु, किनभने कन्टिन्युस टेन्सन परिरहेको हुन्छ कि बाइसेप्समा। र यसमा गर्न नहुने कुरा चाहिँ के के हो भनेर म भन्छु ल, मिस्टेक्सबाट सुरु गर्छु ल। प्रायःले यो केबल कर्ल गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि, मेन कुरा भनेको उनीहरूले एल्बो फुल्ली एक्सटेन्ड गर्दैन कि यसरी। बाइसेप्सको एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि, चाहे तपाईँ ह्यामर कर्ल गरेर आओस्, केबल कर्ल गरेर आओस्, डम्बल कर्ल गरेर आओस् होइन, हात चाहिँ फुल्ली एक्सटेन्ड हुनैपर्छ कि बाइसेप्सलाई त्यो स्ट्रेस दिनैपर्छ। प्रायःले के गर्छ भने माथि ल्यायो यो गरेर आउँछ क्या होइन, फुल्ली तल ल्याउने, फुल्ली माथि स्क्विज गर्ने क्या। र म फेरि पनि भन्छु, हरेक वर्कआउट भनेर आउँछु, don't swing your body like this क्या, यो चाहिँ नगरौँ न है। मैले अर्को भिडियोमा नि, पहिलाको भिडियोमा पनि भनेको थिएँ होइन, हेभी लिफ्ट गर्नु पर्दैन क्या। मेन कुरा भनेको फुल्ली स्ट्रेच हुनु पऱ्यो, फुल्ली स्क्विज हुनु पऱ्यो क्या बाइसेप्स। वेट धेरै भयो भने you can drop the weight है, वेट रिड्युस गरेर बरु त्यसरी गर्दा हुन्छ। हेभी लिफ्ट गरेर बाइसेप्स बन्दैन क्या, मजाले फुल्ली स्ट्रेच फुल्ली स्क्विज गर्ने ल। यो केबल कर्ल चाहिँ म 4 सेट्स गर्छु होइन। 4 सेट्सको मेरो टार्गेटेड रेप रेन्ज भनेको चाहिँ 15 to 20 हुन्छ है। If I can I will do 20, if I can't म चाहिँ 15 to 20को बिचमा, it can be like 15, 16, 17, 18, 19, 20 जे पनि हुनसक्छ है। हात फुल्ली सिधा हुनु पऱ्यो, बडी धेरै स्विङ हुनु भएन।
अनि रेप चाहिँ कन्ट्रोल हुनु पऱ्यो क्या, कहाँ जानलाई हतार छ र हामीलाई होइन, त्यही भएर रेप चाहिँ स्लो गरौँ न। 20 रेप्स भयो। अब मैले यसमा वेट चाहिँ कति राखेको छु, it's only like 30 KG। 30 KG भनेको 5-6वटा प्लेट हो। र म यसै गरी एभ्री रेपमा एभ्री सेटमा म वेट बढाउनु ट्राई गर्छु। इनकेस मैले सकेन भने चाहिँ अनि म असिसको सपोर्ट लिन्छु अथवा म वेट ड्रप गरिदिन्छु है। र फेरि पनि रिमाइन्डर, केबल बाइसेप्स कर्लको 4 सेट्स गर्छु, रेप रेन्ज चाहिँ 15 to 20। यसमा म ड्रप सेटहरू, फेलियर सेटहरू केही गर्दिनँ है। यसपछि म सिधै तपाईँहरूलाई दोस्रो वर्कआउटमा भेट्नेछु। बल्ल अलिअलि पम्प आउनु थाल्यो। र second workout is going to be dumbbell curl है। म चाहिँ स्ट्यान्डिङ डम्बेल कर्ल गर्छु होइन, र बसेर गरे नि हुन्छ, उठेर गरे पनि हुन्छ, it really doesn't matter क्या। त्यही भएर प्रायः बिगिनरहरू चाहिँ केमा कन्फ्युज हुन्छ भने बसेर गर्दा बेटर के उठेर गर्दा बेटर भनेर भन्छ। It really doesn't matter क्या, बसेर गर्दा नि हुन्छ, उठेर गर्दा नि हुन्छ। तर मेन मैले अघि नै हामीले केबल कर्लमा भने जस्तो यो body shouldn't be doing like this हो क्या बाइस। अनि एउटा कुरा चाहिँ म भन्न चाहन्छु है, स्पेसली बिगिनरहरूको लागि चाहिँ के हो भन्दाखेरि डम्बेल कर्ल गर्दाखेरि चाहिँ हात चाहिँ यसरी ल्याएर यसरी सुपिनेट नगर्नु है, डम्बेलबाट यसरी नै राख्ने, यत्तिकै गर्ने क्या। प्रायःले यो भनेको रिजन चाहिँ किन भन्दाखेरि बिगिनरहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँसम्म ल्याउँछ अनि सुपिनेट गरेर यति मात्र सुपिनेट भयो क्या होइन। त्यही भएर हात चाहिँ यत्तिकै तल यत्तिकै माथि गर्दा बेटर। त्यो रिजन चाहिँ किन भन्दाखेरि यहाँसम्म ल्याएर it's hammer curl हो नि त, बाइसेप्समा हिट भइरहेको छैन कि, यो ब्राकियालिस मसल्समा, यो आउटर हेडमा क्या, जस्तो तपाईँले यो देखिरहनु भएको छ नि, यो मसल्समा हिट भइरहेको छ क्या। अब हामीले डम्बेल कर्ल त बाइसेप्सको सर्ट हेड र लङ हेडको लागि गऱ्यो, तर सुपिनेट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यहाँसम्म आउने बित्तिकै यो हाम्रो ब्राकियालिस मसल्सलाई ट्रेन भयो क्या। त्यही भएर फोर बिगिनर है, don't supinate arms है, जस्ट बस बेसिक। म पनि यस्तै गरेर गर्छु, म पनि यसो सुपिनेट गर्दिनँ क्या। र यो डम्बेल कर्लको 4 सेट्स गर्छु म। 4 सेट्स नै मेरो रेप रेन्ज चाहिँ मैले वेट बढाएँ नि नबढाए पनि 15 रेप्स हुन्छ है। 15 रेप्सको मतलब चाहिँ के हो भन्दा इच ह्यान्ड 15 15 है। ए मैले पनि 10 केजी मात्र उठाएको छु, मैले पनि 20 केजी उठाएको छैन है। त्यही भएर मैले अघि भने जस्तो यसरी माथि लिएर नआउँ ल, यसरी लिएर नआउँ, यसरी राखौँ। र मैले हरेक भिडियोमा भनेर आउँछु, जुन चाहिँ हात तपाईँको विक छ त्यहाँबाट सुरु गरौँ क्या। अब जस्तै म राइटी हो, स्टार्ट विथ the left है, 15 15 रेप्स, यस्तो होइन। ल सुरु, 1 2, फुल तल हात स्ट्रेच है, 2 14, So it's done like this. मैले पनि सुपर डुपर हेभी गएको छैन, 10 केजी त अहिले त बिगिनरले नै ड्याम ड्याम उठाइदिन्छ, तर मैले पनि 10 केजीले नै गरेँ। त्यही भएर बाइसेप्स गर्दाखेरि specially these are small muscles हो क्या, त्यस्तो ऱ्यापिडली सुपर डुपर हेभी जानु पर्दैन। मेन भनेको तपाईँको मसल्स पुरा स्ट्रेच हुनु पऱ्यो, माथि मजाले स्क्विज हुनु पऱ्यो। You need to have that, you need to get that mind muscles connection हो क्या। That's it. र मैले अघि भने जस्तो अब मैले 10 केजीबाट सुरु गरेँ, 15 15 मजाले गयो। So I try to do it with 12.5 KG. अब 12.5 केजीले म क्लोज टु फेलियर हुन्छु होला 15 15 गर्दाखेरि। अब म क्लोज टु फेलियर भयो भने I not increase the weight, that's it, simple. म 12ले अर्को 3 सेट गर्छु। एउटै वेटले 4 सेट गर्दा नि केही फरक पर्दैन क्या। प्रोग्रेसिभ ओभरलोड, प्रोग्रेसिभ ओभरलोड चाहिन्छ क्या।
अब मैले जिम गरेको 15 वर्ष भयो होइन। अब मैले सुरुमा वेट उठाउँदा 2.5 केजी उठाएँ, त्यसपछि 5.5, 7.5, 10, 12 गरेर अब मैले सर्टेन मन्थपछि त मैले 20-20 केजी पनि उठाएँ। तर त्यसको मतलब त मैले के भन्छ, 15 वर्ष भइसक्यो, म त 35 35ले उठाउन सक्नुपर्ने हो नि त। प्रोग्रेसिभ ओभरलोड त्यसरी हुँदैन क्या। स्टिक हुन्छ नि, आफूले जुन वेटमा कम्फर्टेबल हुन्छ। अब वेट बढी छ भने चाहिँ हामीले कसरी थाहा पाउने? जब तपाईँको फर्म कम्प्रोमाइज हुन्छ नि, त्यसपछि यो वेट चाहिँ मेरो लागि धेरै भयो भनेर आफैले नै वेट ड्रप गर्ने हो क्या। फर्म यो हुन्जेलसम्म ठिक छ क्या। अब पुरा यो हुन थाल्यो भने you guys need to know that weight is heavy for you, simple as that.
समझ रहे हो?
त्यही भएर एउटै वेटले 4 सेट गरे पनि केही फरक पर्दैन है, केही फरक पर्दैन। म पनि एउटै वेटले 4 सेट गराउँछु, म मेरो क्लाइन्टलाई पनि एउटै वेटले 4 सेट गराउँछु, रिजल्ट आइरहेछ नि। र दोस्रो कुरा भनेको यो जिम भनेको छुट्टै स्पोर्ट्स हो र पावर लिफ्टिङ भनेको छुट्टै स्पोर्ट्स हो क्या। अहिले चाहिँ म के देख्छु भन्दाखेरि जिमहरूमा they are trying to mix it हो क्या। It's not going to work like that. अब हामी जिम, पहिलो कुरा तपाईँले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जिम किन जोइन गर्नुभएको? To lose weight, to gain muscles, to bulk. त्यसलाई प्रायोरिटी राखेर चाहिँ हामीले वर्कआउट र डाइट चाहिँ मिलाउनु पर्छ क्या। पावर लिफ्टिङलाई चाहिँ के भन्छ जिममा इन्क्लुड अथवा मिक्सअप गर्नुहुन्न, किनभने दुइटै स्पोर्ट्स एकदम डिफ्रेन्ट डिफ्रेन्ट हो क्या। सो यति भन्दै अब म अर्को 3 सेट गर्छु, सेम सेम वर्कआउट हुन्छ मेरो। त्यसपछि म तपाईँहरूलाई अर्को वर्कआउटमा भेट्छु है त। See you guys in a while. I hope you guys are also learning.
उठाले रे बाबा, उठाले।
मैले त सिकाइरहने हो, तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ, ए यो बढी बोल्छ यो भनेर पनि लिन सकिरहेको हुन्छ।
Just chill.
र ठिकै छ। एउटा थ्री इडियटकै एउटा डाइलग छ नि, ज्ञान चारों तरफ से आ रहा है, जिधर से के अरे भन्न आएन यार, जहाँबाट लिन सक्छ त्यहाँबाट लिऊ भने जस्तै हो क्या। अब म 12.5 केजीले सुरु गर्छु है त सेकेन्ड सेट। केही कन्फ्युजन छ भने कमेन्ट डाउन गर्दा हुन्छ। हुन त तपाईँहरूले गरिरहनु पनि भएको छ र मैले रिप्लाई पनि गरिरहेको छु। Still if you guys have any doubt, questions, you can comment down. 100% त्यो रिप्लाई गर्ने चाहिँ फेरि मै हो है, हाम्रो टिमको अरू कोही होइन। ल म सुरु गर्छु ल। र भर्खर मैले स्ट्यान्डिङ डम्बेल कर्ल सकाएँ र now it's going to be my last workout. Last workout चाहिँ मेरो के हुन्छ भन्दा ह्यामर कर्ल है, किनभने केबल कर्ल डम्बेल कर्लले मैले मेरो बाइसेप्स ट्रेन गरिसकेँ। अब म मेरो ब्राकियालिस मसल्स ट्रेन गर्नलाई चाहिँ I'm gonna do just one workout है, त्यो चाहिँ ह्यामर कर्ल। अब ह्यामर कर्ल गर्दा पनि मान्छेहरू केमा कन्फ्युजन छ भन्दाखेरि यसरी सिधा गरौँ कि यसरी छड्के गरौँ भनेर उनीहरू कन्फ्युज हुन्छ क्या। सो यो कन्फ्युजन हुने बित्तिकै खासै फरक पर्दैन। म चाहिँ कसरी गर्छु भन्दाखेरि मलाई यसरी सिधा गर्दाखेरि म मेरो ब्राकियालिस मसल्समा त्यस्तो मेरो माइन्ड मसल्स कनेक्सन बन्दैन क्या। म बन्दैन मतलब म त्यो मसल्स सर्टेन मसल्सलाई म फिल गर्न सक्दैन। त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि यसरी क्रस बडी गर्छु क्या। फोर सेट्स नै म चाहिँ क्रस बडी गर्छु होइन। र तपाईँहरूलाई मानौँ न यसरी गरौँ कि यसरी क्रस बडी गरौँ भनेर कन्फ्युजन हुने बित्तिकै तपाईँहरू टोटल 4 सेट्स गर्नुहुन्छ भने सबसे इजी तरिका भने के हो भन्दाखेरि एक सेट सिधा गर्नु, एक सेट क्रस गर्नु, फेरि एक सेट सिधा, फेरि एक सेट क्रस गर्नु। त्यसरी चाहिँ किन मैले त्यसरी अल्टरनेट चाहिँ किन गर्नु भनेर भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो बडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ आफै कन्फ्युज भयो भने हाम्रो बडी बन्दैन क्या। माइन्ड एकदमै हुन्छ नि ठिक ठाउँमा हुनुपर्छ क्या। जिम गरेर जिम डम्बेल मात्र उठाएर ज्यान बन्दैन, यो माइन्डले चाहिँ डिमान्ड गर्नु पऱ्यो क्या, माइन्डले चाहिँ अर्डर गर्नु पऱ्यो क्या मसल्सलाई टु ग्रो। अब तपाईँहरू आफै कन्फ्युजन भएर यताउता यताउता गरेर गऱ्यो भने तपाईँ आफै सेल्फ डाउटमा हुन्छ क्या। त्यही भएर जुन एक्सर्साइज गरे पनि मानौँ न मैले के भन्छ ह्यामर कर्ल गरिरहेको छ भने ब्राकियालिस मसल्स बन्नै पर्छ बन्नै पर्छ, त्यसरी चाहिँ गर्ने हो। तपाईँ आफै कन्फ्युज हुन थाल्यो भने it's not going to work है। एउटा स्टडी गरेको थियो क्या, यो चाहिँ विदेशमा होइन, मैले के गर्यो भन्दाखेरि एकछिन टाइम लिएँ ल तपाईँहरूको, यो सुनिदिनु होला। दुईजना सेम वेटको केटाहरूलाई के भन्छ एक्सपेरिमेन्ट गरेछ क्या 30 डेजको होइन, सेम वेट उनीहरू दुवैजनालाई वेट गेन गराउनु लागेको रहेछ। एकजनालाई चाहिँ फुल सप्लिमेन्ट दिएर डक्टरहरूले क्या फुल सप्लिमेन्ट दिएर 30 दिन जिम गरायो, अनि अर्कोलाई चाहिँ सिर्फ जिम मात्र गरायो अनि नर्मली उसले जे खान्छ त्यही नै क्या। तर फरक चाहिँ के पऱ्यो भन्दाखेरि जसले घरको डाइट खान्छ उसको नि वेट बढ्यो होइन, तर जसलाई प्रोटिन दिएर डक्टरहरूले जिम गरायो उसको अझ धेरै बढ्यो क्या। एक्सपेरिमेन्टमा चाहिँ त्यो देख्यो। र त्यो एक्सपेरिमेन्टको सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भन्दाखेरि डक्टरहरूले त्यो प्रोटिन भनेर उसलाई प्रोटिन खुवाएकै थिएन क्या। उसलाई डक्टरहरूले दिमागमा चाहिँ यो चाहिँ प्रोटिन हो भनेर लगाइदियो, तर एक्चुअलमा चाहिँ त्यो प्रोटिन नै थिएन क्या। बुझ्नुभयो नि मैले भन्न कोसिस गरेर। त्यही भएर पोजिटिभ माइन्ड हुनु एकदम इम्पोर्टेन्ट छ क्या। डक्टरहरूले उसलाई ल यो प्रोटिन तिमीलाई चाहिँ यो प्रोटिन खाने भन्ने बित्तिकै उसको माइन्डमा एउटा के हो प्लस पोइन्ट कि ए ल म त एक्सर्साइज पछि प्रोटिन पनि खाइरहेको छु टाइपको भयो। तर इन the एन्डमा चाहिँ के हो के रहेछ भन्दाखेरि त्यो डक्टरहरूले त्यो उसलाई सप्लिमेन्ट दिएकै होइन रहेछ, प्रोटिन हुँदै होइन रहेछ क्या। तर इन्टायर मन्थ नै 30 डेज नै उसको माइन्डमा के थियो भन्दा मैले प्रोटिन खाइरहेको छु, मैले प्रोटिन खाइरहेको छु भयो प्रोटिन खाइरहेको छु जस्तो भइरहेको थियो नि। त्यो रिजन किन भन्दा पोजिटिभिटी क्या। त्यही भएर पोजिटिभ हुनु एकदम इम्पोर्टेन्ट छ है वर्कआउटमा। वर्कआउटमा त होइन, in life also always be positive. No entry फिल्मको याद आयो यार, ए बी पोजिटिभ। त्यही भएर पोजिटिभ हुनु एकदम इम्पोर्टेन्ट। त्यही भएर मैले if you are feeling cross गर्दाखेरि फिल हुन्छ भने do it in a cross way, सिधा गर्दाखेरि फिल हुन्छ भने सिधा गर्दाखेरि गर्नु, अझ कन्फ्युजन भयो भने do both, it doesn't matter है। र यसमा पनि रेफरेन्स सेम, अघि नै चाहिँ मैले कर्ल चाहिँ मैले 10 केजीबाट सुरु गरेको थिएँ। अब यो मलाई ह्यामर चाहिँ कर्लभन्दा अलिकति इजी लाग्छ, I hope तपाईँहरूलाई पनि इजी नै लाग्छ होला। त्यही भएर म चाहिँ यो चाहिँ 12.5 रेप गर्न आएको छु। र रेफरेन्स त्यही 15 रेप्स नै हुन्छ, 15 15 4 सेट्स नै सेम है। र अघि जस्तो स्विङ नगरौँ न ल, किन स्विङ गर्ने? मजाले माथि यसरी ल्याउँदाखेरि यो मसल्स यति पार्ट ठ्याक्कै नै स्क्विज भएर पप हुन्छ क्या। यो ब्राकियालिस मसल्स चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब फ्रन्टबाट गर्दाखेरि त यो बाइसेप्स देखिहाल्यो, जब हामीले ब्याक पोज दिन्छौँ नि यो brachialis muscles as you can see it right here, त्यसले गरेर चाहिँ यो हाम्रो पछाडिको बाइसेप्स चाहिँ ठुलो देख्छ कि पिकिङमा। जस्तै अब मैले एउटा पोज गरेर देखाउँछु ल, यसले गरेर यसको पिक ठुलो देख्छ क्या। त्यही भएर brachialis muscles is also very important. अब म यसकै 4 सेट्स गर्छु। अब म योभन्दा धेरै बढाउन सक्दिनँ, 15ले धेरै हुन्छ मलाई, त्यही भएर म 4 सेट नै 12 केजीले नै गर्छु है। फेरि म यो 4 सेट सुई सुई सकाउँछु अनि म भेट्छु तपाईँहरूलाई एन्डमा। लास्टको ह्यामर कर्ल गर्दै यो प्रेप सिरिजको बाइसेप्स वर्कआउट पनि सक्यो। र बाइसेप्सको धेरै चाहिँ गर्नु पर्दैन किनभने it's a small muscles, मैले अहिलेसम्म 3 चोटि भनिसकेँ होला। 3टा is more than enough, किनभने 3टा वर्कआउटमा हामीले ओभरअल नै सबै मसल्सलाई हिट गऱ्यौँ। र यति भन्दा ए अँ साँच्चै एकजनाको कमेन्ट आइरहेको थियो, दाइ तपाईँले मसल्स इम्ब्यालेन्स चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। र म त्यसको चाहिँ स्पेसल्ली छुट्टै एउटा भिडियो बनाएर म मजाले एक्सप्लेन गर्नेछु। इफ तपाईँहरूको मसल्स इम्ब्यालेन्स छ भने प्रायःको चाहिँ मसल्स इम्ब्यालेन्स मेनली चाहिँ आर्म्समा हुन्छ, बाइसेप्सहरूमा, बाइसेप्स ट्राइसेप्समा, र दोस्रो भनेको चाहिँ चेस्टमा पनि हुन्छ, र तेस्रो भनेको चाहिँ सोल्डर्सहरू पनि हुन्छ। म कसरी चाहिँ के भन्छ त्यो इम्ब्यालेन्स जुन मसल्स विक छ त्यसलाई कसरी के भन्छ बिल्डअप गर्दै लिएर आउने भनेर भन्छु। र अर्को एउटा पनि थियो मेरो के भन्छ लेफ्ट ह्यान्ड एकदम विक छ भनेर, त्यो सबै बारेमा डिटेल भिडियो एउटा म बनाइदिन्छु है त।
र यति भन्दै हामी यो भिडियोबाट माफी माग्न, ए माफी रे, के बोले, ब्रेन फग भइरहेछ क्या, एफओजी है फेरि अर्कै सुन्ला नि फेरि।
प्यारी समझ गई।
आजकल त्यो प्रेपमा बसेर, प्रेपमा यस्तै हुन्छ कि त्यो अब अस्ति एकचोटि त बाइकको चाबी हातमा यसरी लिइरहेको छु, खोज्दै बसिरहेको कहाँ छ भनेर, त्यस्तो हुन्छ। टङ स्लिप भएमा माफी माग्न चाहन्छु। र यति भन्दै हामी हाम्रो भिडियोबाट बिदा माग्न चाहन्छौँ। र मैले सधैँ भने जस्तै हाम्रो भिडियो मन परेमा प्लिज लाइक the video होइन, र अझ धेरै मन परेमा प्लिज सब्सक्राइब our स्यान्डु
YouTube channel Maharjan brothers.
ए दिन्छ सरले। स्यान्डी चाहिँ सिङ्गल छैन, ए टन्नै छ यसको। ओमेगा कलेजमा पढ्छ, 17 वर्षको फुच्चे, 17 जना गर्लफ्रेन्ड छ।
कन्टेन्टको लागि अहिले स्क्रिप्टेड हो क्या कन्टेन्ट।
ढाडभरि के भन्छ दाग लिएर आउँछ।
त्यो भिडियो त हेऱ्यो होला सबले, त्यो भिडियो।
त्यो भिडियो कन्टेन्टको लागि मात्र बनायो क्या दाइले, यसरी छाडिदिनु भयो होइन, एकछिन बस्दा भिडियो बनाउँदा हेर क्या।
झूट पे झूट, झूट पे झूट।
त्यही होइन, हामी के भन्छ 16-17 वर्ष बेलासम्म केटीहरूलाई यस्तो पनि हेर्न लाज लाग्थ्यो, अहिले त सर त फरवर्ड भइसक्यो।
अनुहार हेरेर लाग्छ होला त्यस्तो छ भनेर, म छैन, म त्यस्तो सोझो, खालि दुनियाँले भनेर म यस्तो भएको क्या।
भन्नु है। जो जसले चिन्छ स्यान्डी कति सोझो छ कमेन्ट गरिदिनु होला है त। इन the एन्डमा take care bro and bronies. र भोट हाल्दाखेरि अब हाम्रो चुनाव भोलि पर्सि हो होइन, भोट हाल्दाखेरि चाहिँ प्लिज के भन्छ राम्रोलाई हालौँ होला है, त्यति भन्दै अनि टेक केयर पनि है, तपाईँहरू प्लिज टेक केयर पनि भोट हाल्न जाँदाखेरि। I hope finger cross राम्रै मान्छेको हातमा हुन्छ होला नेपाल। Finger cross, peace, take care.